फर्सी नेटवर्क हेर्नकै लागि।
गर्यो भनेदेखि नहुने भन्ने चिज केही पनि छैन। होल सिस्टमले काम गर्ने हो र एउटा सिस्टम बसाल्नका लागि सिस्टम थियो, त्यो सिस्टममा केही अलिकति खराबी थियो होला।
सरकारी हस्पिटल भनेर नाक खुम्चाउने बानी छ, तर आम पब्लिकलाई चाहिँ सरकारी हस्पिटल जानुपर्छ भन्ने सन्देशको लागि पनि यो हामीले गरेको हो। सुरुवाती दिनहरूमा आउँदा त बच्चा बच्चामा बाबु त्यता नजाए भूत लाग्छ भने जस्तै थियो, अँध्यारो डरै लाग्दो थियो, एक्लै आउन डर लाग्दो थियो।
सफलतापूर्वक ह्याट्रिक पुरा भएको हो इन्डोस्कोपीमा। म चाहिँ अब ग्यास्ट्रिकको PhD सबैलाई थाहा छँदैछ होइन। सन्तोक के छ भनेदेखि हामीले पवित्र काम गरिरहेछौँ, हामीले नेपाल आमालाई खुसी बनाउने काम गरिरहेछौँ, यो माटोका लागि काम गरेको हो।
फर्सी नेटवर्क हेर्नकै लागि।
हेलो एभ्रिवान, म स्वप्न सुमन र तपाईँहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फिल्मी अपडेट।
नमस्ते, म एल्सा राई, हजुरहरूले हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्नकै लागि।
यो चाहिँ वीर हस्पिटलको चारौँ तलाको शौचालय होइन। यो चाहिँ तपाईँको कस्तो थियो भने यो अब सेतो छ नि अहिले, यहाँ मन्त्रीज्यूहरूले यहीँ हो उद्घाटन गरिदिनु भएको, धुर्मुस दाईहरू लगायतले यहीँबाट सुरु गर्नुभएको यो सरसफाइ अभियान भनेर सरसफाइ मात्रै गर्ने अभियानको। अनि यो एकदमै हेरि नसक्नु थियो र यो यहाँबाट पानीको निकास जाम भएको थियो र फोहोरै फोहोर थियो, टोइलेट हेरि नसक्नु थियो। उतापट्टि पनि एकदमै यो भित्ता यस्तो थिएन, हेरि नसक्नु थियो र यहाँबाट त्यहाँ जानलाई डुङ्गा चाहिने अवस्था थियो पानी जमेर, र अहिले यतिको भएको छ। र अर्को तपाईँलाई म एउटा अर्को शौचालय देखाउँछु।
योभन्दा उतापट्टि कति तयार भयो?
यो पनि बाँकी छ प्रशासन। यो महिला शौचालय हो, वीर हस्पिटलको चारौँ तलाको महिला शौचालय हो र यो अहिले एकदमै निट एन्ड क्लिन हामीले पारिएको छ। अब यत्तिको सफा छ किनभने यहाँ यति धेरै बोतल, प्लास्टिक, कागज, यो प्यानभरि पुरै टोइलेटहरू भएको अवस्था हुन्थ्यो। र यो भित्ता हेर्नुहोस्, यो यहाँको चाहिँ जम्मै भित्ताका कुचीहरू केही पनि छैन, जम्मै उखलेर कोही कोही चाहिँ यहाँ चोरले आएर चोरेर लगेको अरे र कोही कोही चाहिँ कहाँ पुर्याएको हो, यो के गरे हो केही थाहा छैन।
यो सबै यहाँ भएको प्यानहरू सबै चोरेको।
यहाँ सबै यहाँ भएको योहरू यहाँ भएका धाराहरू चोरले लगायो भन्ने खबर आयो, अब आधिकारिक के हो थाहा छैन। शौचालयबाट पराग, चुरोटका ठुटा, परागका खोल, अब अरू अवैधानिक चिजहरू धेरैवटा फेला पारिएको छ। यो पनि नयाँ हो, त्यो पनि नयाँ, यो थिएन केही पनि। यो बोर्डर चाहिँ, यो रङको बोर्डर चाहिँ वरिष्ठ इन्जिनियर धुर्मुसद्वारा इन्जिनियर बोर्डर हो,
डक्टर अगाडि डक्टर पनि दाइ।
डक्टर भन्नु मिल्दैन, वरिष्ठ इन्जिनियर धुर्मुस रङको इन्जिनियर, यो बोर्डरको इन्जिनियर, उहाँबाट डिजाइन भएर यो कोरिएको हो। यो यस्तो थिएन, यो ढोकाहरू पनि पुरै रङ कलर गरिएको हो।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, हामी वीर हस्पिटलमा आइपुगेका छौँ यति बेला। धुर्मुस दाई हुनुहुन्छ, त्यसै गरेर पाँडे दाई हुनुहुन्छ। पाँडे दाई यो अर्जुन दाईको नाम हो। र सँगसँगै चाहिँ के हुन्छ भने अहिले पछिल्लो समयमा चाहिँ धुर्मुस दाई जहाँ हुनुहुन्छ त्यहाँनिर कि जिग्री हुन्छ कि पाँडे हुन्छ होइन। एउटा भनाइ छ, रावण हार्नुको कारण भाइ थियो र रामले जित्नु पनि भाइ थियो, दाजुभाइ जहिले पनि सँगै रहनुपर्छ नि दाइ।
सही कुरा प्रभात, उनीहरू जिग्री पाँडे मेरो एकदमै सबभन्दा प्रिय भाइहरू हुनुहुन्छ र यो अभियान आज वीर हस्पिटलसम्म आइपुग्दाखेरि उहाँहरू सँगसँगै चाहिँ हामी काभ्रेदेखि स्टार्ट भएको सामाजिक काममा र हरेक परियोजनामा एकदमै मनदेखि नै अभियन्ता भएर सपोर्ट गर्नुभएको छ। त्यसका लागि पनि यो तपाईँको चाहिँ कार्यक्रम मार्फत पनि धन्यवाद।
कम्बिनेसन पनि मिलेछ त आज, कोटको कम्बिनेसन पनि, कलर पनि
आज
यो संयोग हो।
सल्लै हो
संयोग हो। अब अर्को कुरो तपाईँले सुरुमै भन्नुभयो, रावणले हार्नुको पनि भाइ थियो र रामले जित्नुको पनि भाइ थियो भन्नु। वास्तवमा यो हार जितको लागि चाहिँ होइन, यो वास्तवमा सामाजिक काम हो, मनदेखि लागेको काम हो। र हाम्रो अब अगुवाईमा धुर्मुस सुन्तली फाउन्डेसन छ एउटा छाता, र त्यसको तल रहेर हामीले आजसम्म सामाजिक काम हारजितको लागि भन्दा नि समाजको लागि गरिरहेछौँ भन्न चाहन्छु।
दाइ यो खासमा चाहिँ यो कन्सेप्ट चाहिँ कहाँबाट आयो, यो वीर हस्पिटललाई सफा गर्नुपर्ने कारण? अब
यो कन्सेप्ट चाहिँ अब हामीमा आएको भन्दा पनि यो सबैमा आएको कन्सेप्ट हो होइन। विशेष गरी स्वास्थ्य मन्त्रालय मान्य स्वास्थ्य राज्य मन्त्री पद्म अर्यालज्यूले चाहिँ हामीलाई उहाँको निवासमै चाहिँ यो स्वास्थ्य क्षेत्रलाई राम्रो गर्नका लागि के गर्नुपर्छ, तपाईँहरूको साथ चाहियो भनिरहँदाखेरि हामी त एउटा सरकारलाई सघाउनै हिँडेका अभियन्ता, त्यही माथि पनि मन्त्रीज्यूले विशेष गरी सरकारले नै ल सँगसँगै अगाडि बढौँ भनिरहँदाखेरि चाहिँ त्योभन्दा खुसी केही पनि थिएन। अनि सुरुमा हामीले चाहिँ सफाइलाई नै अगाडि बढाउने निदो गऱ्यौँ होइन। र सफाइमा अगाडि बढिरहँदाखेरि सफाइ सँगसँगै यसको होल स्ट्रक्चरलाई जस्तो अब भित्तो हेरि नसक्नुको ट्वाइलेटमा उस्तै
यो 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 भित्र चाहिँ चेन्ज भएको हो दाइ अहिले चाहिँ
यो चेन्ज गरेको, यो अहिले चाहिँ हामीले पेन्टिङ गरेको हो। यो धेरै ठाउँमा यो हस्पिटलभित्र अब तपाईँहरूले पछि चाहिँ देख्न सक्नुहुन्छ, हाम्रा पेन्टर भाइहरूले यो सिर्जना यहाँ गर्नुभएको छ, यो अत्यन्तै राम्रो छ। र मूलभूत कुरा चाहिँ यो सबैको साझा सोच हो भन्न रुचाउँछु म, यो हाम्रो मात्रै होइन। अब यो सबैजना अभियन्ताहरू यहाँ हुनुहुन्छ। हामी
कतिजना हुन्छ त यसमा चाहिँ खासमा?
यसमा अब सङ्ख्यात्मक हिसाबमा त अब 60-70 जनाभन्दा बढी चाहिँ हामी यहाँ खटिएका हौँ अहिले तत्काल। अब यो सङ्ख्या बढ्दै पनि छ होइन। र यो विभिन्न सङ्घ संस्थाहरूको कोअर्डिनेसन हो, जस्तो अब भद्रगोल टिमबाट प्रतिनिधित्व गर्नुहुन्छ भाइहरूले, जिक्री पाँडे, कक्रोच लगायत जति पनि कलाकार साथीहरू हुनुहुन्छ, राति पनि सफाइमा जुटिरहनु भएको छ होइन। त्यसै गरी अब खेम शर्माजी, यो छुटाउनै नहुने नाम होइन, एउटा सफाइको एउटा विज्ञ अनुभवी व्यक्ति, उहाँको एउटा छुट्टै ट्रेनिङ प्राप्त टिम होइन। यहाँ धेरै कमेन्ट पनि काहीँ म यसो सुन्छु, त्यहाँको सफाइका कर्मचारीहरू के गरिरहेछन् भन्ने कुराहरू पनि सुन्छु, उहाँहरू पनि संलग्न हुनुहुन्छ। यसको अर्थ वीर हस्पिटल परिवार पनि यो अभियानमा हुनुहुन्छ होइन। त्यसै गरी अब बागमती सफाई अभियानका अभियन्ताज्यूहरू, यत्रो महाअभियान सञ्चालन गरेको अभियन्ताहरू यहाँ हुनुहुन्छ होइन। अब हामी सँगसँगै छौँ। त्यसले गर्दाखेरि यो सबैको एउटा साझा सोच र भावनाले विशेष गरी स्वास्थ्य मन्त्रालय, वीर हस्पिटल अनि हामी अभियन्ताहरूको यो साझा प्रयास हो।
दाइ इनर्जी चाहिँ कहाँबाट आउँछ? अस्ति कहिले हामी त्यो रङरोगन लागेको देखिरहेको थियौँ हामीले फेसबुकतिर, फटाफट आफै काम गर्नुहुन्छ,
अब यो इनर्जी चाहिँ, अब यो रङरोगनतिरको इनर्जी चाहिँ अलिक तुलनात्मक हिसाबमा मेरै अलि बढी इनर्जी पनि हो होइन।
सफा
हुन त यो संयुक्त हो। अब यो के भयो भने मैले अघि पनि भने हो सफाइका लागि मात्रै भनेर हामी यहाँ प्रवेश गरिरहँदाखेरि टोयलेट सोयलेट यसो सफा सुग्घर गऱ्यौँ, चिटिक्क बनायौँ।
फिजिकली नै लागिरहनु भएको छ नि तपाईँ,
बनाइरहँदाखेरि भित्तो उत्तिकै चाहिँ अँध्यारो जस्तो टाइपको भएपछि अलि उज्यालो दिउँ, अब बिरामी निको हुन आउने, यो भित्रको संरचना देखेर पनि अलिकति आधा रोग कमै होस् होइन, त्यो माहौल पनि बनाऊँ भन्ने हिसाबमा, अनि अब कन्स्ट्रक्सन सम्बन्धी अलिकति ज्ञान पनि भएको हिसाबमा अनि मैले परिकल्पना गरेँ यसलाई चाहिँ रङरोगन लगाएर चिटिक्क बनाऊँ।
डर लाग्दो
रङरोगन सँगसँगै यहाँ इलेक्ट्रिकको काम पनि त्यही रूपमा भएको छ। तारहरू अव्यवस्थित तरिकाले चाहिँ थिए, जथाभावी थिए होइन, फोहोर थियो, त्यसले अहिले सबै लिस्टिङ गरिरहेको छ त्यसलाई। अनि धारोमा फेरि कस्तो समस्या भन्दाखेरि धारोमा धारो छ पानी छैन, काहीँ पानी आइरहेको छ धारोको टुटी छैन, यो स्थिति थियो होइन।
धाराको टुटी
चोरहरूले आएर टुटी फुसुटी फोरेर
अनि अब बिजुलीको अब काहीँ बल्ब थिएन, काहीँ ट्युबलाइट थिएन, यस प्रकारको थियो। हुन त यहाँको डिपार्टले काम गरिरहेको थियो, यो कसैलाई दोष नदिउँ होइन, अब किनभने हामी सकारात्मक हिसाबमा अगाडि बढिसकेका छौँ। अहिले हरेक डिपार्टले काम गर्नुभएको छ, एकैसाथ कन्स्ट्रक्सनको काम पनि भएको छ, एकैसाथ रङरोगनको काम भएको छ, एकैसाथ बिजुलीको काम पनि भएको छ, प्लम्बिङको काम पनि भएको छ, सफाइको काम पनि भएको छ। यसको अर्थ के भन्दाखेरि गऱ्यो भनेदेखि नहुने भन्ने चिज केही पनि छैन, होल सिस्टमले काम गर्ने हो। र एउटा सिस्टम बसाल्नका लागि सिस्टम थियो, त्यो सिस्टममा केही अलिकति खराबी थियो होला, त्यो खराबी चिजलाई पनि पहिचान गर्दै कुनै गल्ती कमी कमजोरीलाई पनि सच्याउने हिसाबमा हामी अगाडि बढेका छौँ र त्यही परिकल्पना अन्तर्गत अहिले चाहिँ अब यो सम्पूर्ण कामहरू अगाडि बढेको छ।
अर्जुन दाइ तपाईँ त पुरै पेलानमा परिरहनु भएको छ रे, त्यो खुट्टा पनि एकदमै दुखेको छ रातभरि काम गरेर।
होइन, पेलानमा पर्नु भएको भन्दा नि कसैले पेलानमा पारेको होइन, यो मेरो आफ्नो आत्मसन्तुष्टिले आत्माले गरेको काम हो। र वीर हस्पिटल भनिसकेपछि सरकारी हस्पिटल भनेर नाक खुम्चाउने बानी छ, तर आम पब्लिकलाई चाहिँ सरकारी हस्पिटल जानुपर्छ भन्ने सन्देशको लागि पनि यो हामीले गरेको हो। राज्यले यत्रो हस्पिटल खोलेको छ, स्वास्थ्यसँग जनतालाई जोड्नलाई एकदमै कम दरमा सहुलियतमा चाहिँ राज्यले बनाएको हस्पिटल, सबै चिज ठिक छ। अब म्यानेजमेन्ट लेभलदेखि लिएर यहाँको स्ट्रक्चरदेखि लिएर अब सुरुवाती दिनहरूमा आउँदा त बच्चा बच्चामा बाबु त्यता नजाए भूत लाग्छ भने जस्तै थियो, अँध्यारो डरै लाग्दो थियो, एक्लै आउन डर लाग्दो थियो। अहिले जे होस् एटलिस्ट सुधार भएको छ र अब यो सुधार सँगसँगै धेरै कुराहरू पनि सुधारमा ल्याउने कोसिस पनि भइराखेको छ।
उज्यालो छ।
तपाईँ पहिलोचोटि वीर हस्पिटलमा कहिले आउनुभएको थियो?
मेरो वीर हस्पिटल आउँदाको गजबको एउटा कहानी छ। पहिलोचोटि गाउँबाट काठमाडौँ आएकै दिन मलाई टेम्पोले किचेर म वीर हस्पिटल आएको छु। पहिलोचोटि गाडी देखेर भाग्ने भएको, टेम्पोले खुट्टामा कुल्ची दिएर म सिधै वीर हस्पिटल आएको, पहिलो अनुभवै त्यही हो मेरो।
त्यो बेलामा चाहिँ कस्तो थियो त्यो संरचना?
त्यो बेलामा अब माथितिर आइएन, यहाँ तलतिर अलिक सानै थिएँ म, त्यति साह्रो याद भएन। वीर हस्पिटल भनेर आएको चाहिँ याद छ।
दाइ हजुरको त्यो वीर हस्पिटलसँगको त्यो मेमोरी के छ फर्स्ट टाइम
मेरो चाहिँ माइजूको चाहिँ नसा सम्बन्धी प्रब्लम थियो, एकदम सिरियस अवस्थामा वीर हस्पिटलमा ल्याएको थियौँ। डाक्टर प्रकाश विष्ट न्युरो सर्जन, उहाँले चाहिँ अपरेसन पनि गरेर उहाँ मेरो माइजूलाई ठिक बनाउनु भएको थियो। त्यो पश्चात धेरैजना चाहिँ आफन्तहरू चाहिँ यहाँ एडमिट हुनुभएको थियो, बिरामी हुनुभएको थियो, भेट्ने क्रममा आउँथेँ। र म आजभन्दा 4.5 वर्ष अगाडि चाहिँ मेरो तेस्रो चाहिँ इन्डोस्कोपी यहाँ भएको थियो र सफलतापूर्वक ह्याट्रिक पुरा भएको हो इन्डोस्कोपीमा। म चाहिँ अब ग्यास्ट्रिकको PhD सबैलाई थाहा छँदैछ होइन, नपढे पनि अनुभवले चाहिँ भित्रदेखि पोल्दै PhD हो म। त्यो हिसाबमा मेरो इन्डोस्कोपी पनि यहाँ भएको थियो। र खुसी के मानेमा लागेको छ भने र त्यो ऊर्जा के मानेमा मिलेको छ भने एउटा देशको सबैभन्दा पुरानो ठुलो हस्पिटल 128 वर्ष चाहिँ एउटा भइसकेको मध्ये यसको छुट्टै इतिहास छ होइन। यो हस्पिटललाई एउटा चाहिँ नमुना हस्पिटल बनाउने हिसाबको एउटा अभियन्ता बनेर काम गर्न पाउँदाखेरि, खट्न पाउँदाखेरि योभन्दा आनन्द र आत्मसन्तुष्टि केही पनि हुँदैन जस्तो लाग्छ। त्यसैले पनि अब हाम्रो फेरि कस्तो छ भनेदेखि हामी पहिल्यै तयारीका साथ योजना बनाएर फन्डिङ पनि फिक्स गरेर होइन सबै तरिकाले आएर चाहिँ काम गर्दैन। हामी त जहाँ काम गर्छौँ तत्पश्चात हाम्रा योजना बन्छन् On the spot.
on the spot.
यहाँ पनि अब रङरोगनका लागि म चाहिँ भैरवाको एउटा कार्यक्रममा सहभागी भइरहँदा एउटा प्रतिष्ठान लीलाराम कुन्ती देवी प्रतिष्ठानले चाहिँ 2 लाख पैसा चाहिँ सपोर्ट गरिसकेपछि अनि एकजना त्यही कार्यक्रममा चाहिँ सम्मानित व्यक्तित्व सञ्चारकर्मी चेतन पन्तज्यूले 25,000 सपोर्ट गरेपछि 2,25,000बाट हामीले यो कामलाई अगाडि बढाएका छौँ। मन्त्रालयलाई समन्वय गर्नलाई भनेका छौँ, वीर हस्पिटलले आफ्नो तरिकाले समन्वय गरिदिइरहनु भएको छ र हामीले संस्थागत हिसाबमा अपिल किन गरेका छैनौँ भने के मात्रै अपिल गर्ने होइन, अब क्रिकेट स्टेडियमलाई पनि अपिल गर्नु पर्यो, नमुना नेपाललाई पनि अपिल गर्नु पर्यो, यसलाई पनि अपिल गर्नु पर्यो।
दाइ यसमा
हामी अभियन्ताको हिसाबमा पनि सबैजनालाई अपिल पनि गरिरहेका छौँ। धेरैजना यहीँभित्र आएर जोडिनु भएको छ, ल राम्रो काम गर्नु भएको छ, ल हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्नुभएको छ। हेरौँ अब यसको अनुमानित बजेट कति भनेर तपाईँले सोध्नुभयो भने मसँग अहिले तत्काल एन्सर छैन, किनभने अब लाग्दै जाउँ गर्दै जाउँ होइन, यो त ठुलो छ एरिया होइन, भर्खर हामी प्लानिङतिर लागेको थियौँ भने यति छिटो चाहिँ सुरु नै हुँदैन थियो।
कति पर्सेन्ट जति काम हो दाइ?
यो पर्सेन्ट त अब भर्खर सुरु भएको छ, किनभने सुरुमा यो सबै चिज स्ट्रक्चर चेन्ज गर्ने गरेको हाम्रो प्लानिङ थिएन, नितान्त सफाइको मात्रै थियो। अब हामी सेट हुँदैछौँ बल्ल, अब भोलिबाट बल्ल हामी सेट भइसक्छौँ। पेन्टिङदेखि लिएर यो कन्स्ट्रक्सनकोदेखि लिएर यहाँ मार्बल सार्बल हाल्ने भर्याङतिरदेखि लिएर सबै चिजको रफ्तारले काम अब भोलिबाट हुँदैछ कि।
दाइ यसमा चाहिँ खासमा जोडिने चाहिँ कसरी, जस्तो कि यहाँ कोही यहाँ यो आउन सक्नु होला नि त, यो वीर हस्पिटललाई चाहिँ हामी पनि गरौँ, धुर्मुस सुन्तलीले गर्दै हुनुहुन्छ, जिग्री पाँडेले गर्दैछ, यसमा चाहिँ हामी पनि जाउँ न, हामी पनि गरौँ न भन्यो भने के के छ यसमा चाहिँ?
अब यसमा चाहिँ सिधा पहिला एउटा 9803472476 मा फोन गर्नु पर्यो होइन, अथवा धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालयमै सम्पर्क पनि गर्न सक्नुहुनेछ। बागमती सफाई अभियान पनि योसँग जोडिएको छ, सफाई अभियन्ताहरूज्यूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो भाइहरू अर्जुन भाइ, जिग्री भाइ, त्यसै गरी अभियन्ता खेम शर्माजी, अथवा डाइरेक्ट हस्पिटलमै आएर हामी केही गर्छौँ जस्तो भोलिन्टियर हिसाबमा सपोर्ट गर्छौँ अथवा कुनै पाटोमा सपोर्ट गर्छौँ भनेर कोही इच्छुक व्यक्ति सङ्घ संस्था हुनुहुन्छ भने हामी यहाँ लगभग लगभग 24 घन्टा छौँ। हाम्रो अभियान भनेको आफै खटिने अभियान हो।
राति हाम्रो 8:30 देखि सफाइको कार्यक्रम सुरु हुन्छ, सफाइ गर्न पनि आउन सक्नुहुन्छ।
8:30 बजेबाट सफाइको बिहान, अनि रङरोगनको बिहान 6 बजेदेखि राति 12 बजेसम्म रङरोगनको काम हुन्छ यहाँ।
त्यहाँ सुत्ने चाहिँ कतिखेर तपाईँ
सुत्ने त मिलाएर सुत्ने नि यतिखेर भनेर टाइम टेबल
कति कति घन्टा सुत्नुहुन्छ दाइ हिजो तपाईँ?
सुत्छु, त्यस्तो नसुत्ने होइन, तर अब बिउजेपछि के भयो कसो भयो भन्ने चिन्ता मात्रै हो क्या। त्यस्तो अस्ति एउटा संयोग इन्ट्रेस्टिङ के भन्दाखेरि यहाँबाट राति कति 11-12 बजे घर गयो, अनि कुन्जना चाहिँ त्यतिखेर थाकेर सुतिसकेकी रहेछिन्, बिउजी छिन्, अनि म 12 बजीतिर चाहिँ खाना खाँदै थिएँ कि कुन टाइममा खाना खाइरहेछ भन्ने कुरै उसलाई कन्फ्युज भइरहेको थियो कि
12 बजी भने भूतले
सेड्युलै छैन, कतिखेर खाना खाने कतिखेर खाजा खाने, कोही बेला बिर्सिन्छ पनि। तर सन्तोक के छ भनेदेखि हामीले पवित्र काम गरिरहेछौँ, हामीले नेपाल आमालाई खुसी बनाउने काम गरिरहेछौँ, यो माटोका लागि काम गरेको हो र त्यसैमा आनन्द छ, त्यसैमा मजा छ, यसैमा आत्मसन्तुष्टि छ। हामीले खायौँ खाएनौँ भन्दा पनि हामीले गरेको काम निस्वार्थ भावनाको काम हो, यसमै छ मजा।
यसमै छ मजा,
एक कान दुई कान मैदान।
यसमै छ मजा। पछिल्लो समयमा त भद्रगोलले सामाजिक विषयलाई पनि उठान गरेर जुन जुन चर्चा बटुलिरहेको छ, एकदम राम्रो पोजिटिभ प्रतिक्रिया पाइरहनु भएको छ होइन, यसमा चाहिँ किन जोडिनु पर्यो तपाईँलाई चाहिँ?
यसमा किन जोडिनु पर्यो भन्दा पनि हामी धुर्मुस सुन्तली फाउन्डेसनबाट एउटा एक एक पाथी चामल बाँडेदेखि नै हामी सहकार्यमै छौँ। एक एक पाथी चामल र एउटा टेन्ट बाँड्दाखेरि नै हामी सँगै छौँ। हामी पछि पछि लाएर धुर्मुस सुन्तली फाउन्डेसनको यो एउटा पुण्य काम, सामाजिक काममा लागि नै राखेका छौँ। झन् यो वीर हस्पिटलमा हामी छुट्यौँ भने त घोर अपमान हुन्छ यहाँ, अन्याय हुन्छ यहाँ। किनभने यहाँ त हजारौँ हजार नेपाली दुखी पीडित ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, अनाथ, धनी, गरिब सबैलाई उपचार दिने यो नेपालकै सबैभन्दा पुरानो हस्पिटल, पुरानो मन्दिर हो यो।
मन्दिर।
तपाईँले होल सिङ्गो नेपाल बुझ्नलाई बिहानदेखि बेलुकासम्म यहाँ वीर हस्पिटल बस्नुभयो भने पुरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बुझेर जानु सक्नुहुन्छ। त्यस्तो एउटा हस्पिटल एक मात्र। अब यसलाई त झन् धराप हुँदै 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 यो हस्पिटललाई त खतरा मुक्त त गराउनु पर्यो। र अब दाईहरूले अनि सामाजिक बागमती सरसफाइ महाअभियानका आदरणीय अभियन्ताज्यूहरूले अनि स्वास्थ्य मन्त्रालयबाट मन्त्रीज्यूले अनि हाम्रो खेम क्लिनिङको खेम सरहरू लगायतको ग्रुपले आँटेको काममा हामी नजोडिने भन्ने त यो फेरि हामीलाई अलिकति अन्याय जस्तो, जस्तै हामी किनभने मनले मान्दैन त। अनि
अब यसमा यस्तो छ, यसलाई म अलिकति क्लियर पनि गराउँ।
धुर्मुस
यो हामी सँगसँगै सिङ्गो हाम्रो फिल्म इन्डस्ट्री छ, कला क्षेत्र पनि छ भन्ने लाग्छ हामीलाई। हामी एउटा प्रतिनिधि पात्र मात्रै हौँ। आदरणीय मदन दाई हरदाईले चाहिँ यहाँ रङरोगन गरिरहँदाखेरि उहाँहरूकै उपस्थितिमा हामीले स्टार्ट पनि गरेका हौँ। यसको मतलब जति पनि हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ कला क्षेत्रसँग सम्बन्धित सबैको एउटा साझा प्रतिनिधिको हिसाबमा हामीले काम गरेका छौँ। उहाँहरूले पनि त्यसरी नै बुझ्नुहुनेछ, बुझी पनि रहनु भएको छ। त्यसैले गर्दाखेरि यो सबैको साझा प्रयासले हुने हो सबै चिजहरू। त्यसैले गर्दाखेरि यो साझा अभियान भन्न रुचाउँछौँ हामी।
धुर्मुस दाईको इनर्जीको लेभल त निकै माथि छ होला होइन, भ्याउनुहुन्छ पछि पछ्याउनलाई?
अब यस्तो इनर्जीको लेभलको कुरा अब मैले त्यो लेभल जाँचेको छैन र मसँग लेभल जाँच्ने मेसिन पनि छैन। र वास्तवमा अब अगाडि हुँदा होस्, पछाडि हुँदा होस्, जुनसुकै ठाउँमा हुँदा होस्, धुर्मुस जस्ता व्यक्तित्वहरू लगभग 500 जना भयो भने यो देश बनाउनु को पनि चाहिँदैन। अब एक्लै हुनुहुन्छ, एक्लैमा अब अन्य धुर्मुसहरू पनि छन्, हामी पनि धुर्मुसै हौँ होइन, धुर्मुससँग अन्य धुर्मुसहरू पनि छन्। तर अलिकति यो देश निर्माणमा एउटा जुन रकेटको गतिमा देश बन्नुपर्छ भन्ने उदाहरण त वीर हस्पिटल देखेरै थाहा पाउनुहुन्छ। 24 our service हो यहाँ कामको। तपाईँ सफा गर्न आउनुभयो भने राति 8:30 देखि यो सर्भिसमा जोडिन सक्नुहुन्छ।
मलाई बोलाउँदा चाहिँ
रङरोगनको लागि आउनुहुन्छ भने बिहान 6 बजीदेखि जोडिन सक्नुहुन्छ। अन्य हिसाबले आउनुहुन्छ भने तपाईँ एनी टाइम जोडिन सक्नुहुन्छ।
दाइले मैले फोन गरेँ, दाइ हजुर कता हुनुहुन्छ? म वीर हस्पिटलमा त छु नि, आऊ न राति 11 बजी आउने भने आऊ।
हो होइन, हाम्रो के छ भने नि, हाम्रो आँखाका अगाडि आफू खटिएको बेलामा परिवर्तन देखिनु पर्यो क्या, होइन? अब होल डिजाइन गरे हुन्छ, परिकल्पना गरे हुन्छ, यहाँनिर रङको यो स्कर्टिङ गर्ने, सफाइको लेभललाई यो गर्ने उ गर्ने भनेर जुन मास्टर प्लान चाहिँ दिमागमा सेट गरिएपछि सामान्यभन्दा सामान्य त्रुटि भयो भने पनि फेरि दोहोऱ्याएर केही गर्नु पर्यो क्या। त्यसले गर्दाखेरि किन समय बर्बाद गर्ने? आफू उपस्थित भएर पहिला मलाई मन पर्नु पर्यो, मेरो काम ठिक छ कि छैन, होइन? मलाई मन परेपछि अरूबाट फिडब्याक लिएर, अरूको सुझाव सल्लाह लिएर केही सच्याउनु पर्ने रहेछ भने फेरि सच्याउने मौका पनि मिल्ने भयो। त्यसले गर्दाखेरि म हरेक प्रोजेक्ट गर्दाखेरि म आफै बस्ने हो, आफै हेर्ने हो। अनि अब त्यो हेराइ सँगसँगै छुट्टै प्रकारको ऊर्जा के मिल्छ भने हामी यहाँ सबैजना कसैलाई दबाब छैन, हाँस्दै रम्दै रमाउँदै होइन, केही त्रुटि भयो भने समीक्षा गर्दै, फेरि यति इनर्जेटिक टिम बनेको छ। अहिले आएर हामी चाहिँ एकदम पर्फेक्ट टिम छौँ जस्तो लाग्छ होइन। सबै हिसाबमा इन्जिनियरिङ पाटोबाट पनि नेपाल इन्जिनियर एसोसिएसन नै जोडिएको छ। विशेष गरी इन्जिनियरिङ एसोसिएसनका चाहिँ उपमहासचिव रविभूषण झाजी पनि यहाँ हामीसँगै हुनुहुन्छ होइन। धेरै अभियन्ता जोडिरहँदाखेरि चाहिँ अब एक्लो फिल छैन। हिजोको दिनमा अलिकति एक्लो पो हुन्छ कि भन्ने जस्तो थियो। अब यो हामी सबै छौँ, सरकार लगायत सबै भएको हुनाले गर्दाखेरि पल पलले चाहिँ उक्साइरहन्छ क्या, जागौँ है गरौँ है भन्ने भावना जगाइरहन्छ। त्यसको कारणले गर्दाखेरि हिजोको दिनमा पनि यो योजनै थिएन वीर हस्पिटलमा चाहिँ सहभागी भएर समावेश भएर यो काम गरिएला भनेर अटोमेटिक योजना बनाएका छौँ।
एक महिने सफाइको अभियान भनेर यो भुइँहरू फोहोरहरू उठाउने भनेर हामी बिहान जम्मा भयौँ। अनि हेरेपछि त पछि एक्कासी अब यो प्लानिङ अब कहाँबाट फुर्यो दिमागमा होइन, अब ल यसो गर्ने भइयो, धुलो फोहोर उठाउने।
भनेपछि सुरुवात चाहिँ धुलो उठाउने मात्रै थियो।
थियो यो हेरेपछि अनि झ्याट्ट मलाई दिमागमा आइहाल्यो कि हो यो अब यति मात्रै गरेर हुँदैन। यहाँ सफाइको नमुना हस्पिटल भनेर मन्त्रीज्यूले बोलिसक्नु भएको छ, नमुना धुलो मात्रै उठाएर कति होला नहोला, अब स्ट्रक्चरै चेन्ज गरौँ भनेपछि अनि जुन तपाईँ लुक्स देखिरहनु भएको छ, साँच्चीकै यो लुक्सले सबैलाई इनर्जी मिलेको होला।
यो मात्रै होइन, तपाईँले चाहिँ हाम्रो जुन यो फर्सी नेटवर्कबाट चाहिँ अहिले यो लुक्स निस्केका चिजहरू पनि देखाइदिनु होला, किनभने अब यति भित्तोमा फेरि यति चित्र बनाएछन् भन्ने मात्रै पर्ला मान्छेलाई होइन। यो चाहिँ एउटा यो हाम्रो वीर हस्पिटलको निर्देशक डाइरेक्टरको रुम जाने बाटो एकदमै फोहोर थियो यो ठाउँ, धेरै मान्छेहरू विशिष्ट मान्छेहरू आवत जावत गर्ने ढोका। यो ठाउँलाई यतिको टल्काउनलाई अब हाम्रो कलाकार आर्ट
सबैतिर जस्तो ट्वाइलेटमा जुन प्रकारको पहिला फोहोर थियो अथवा दुर्गन्ध थियो, गनाउँथ्यो, अहिले अब अस्ति हामी 3-4 दिन अगाडि टोयलेटभित्रै मिटिङ गऱ्यौँ होइन, भनेपछि सबैतिर राम्रो छ। अब मूलभूत कुरा त जस्तो अहिले यहाँको निर्देशक डाक्टर भूपेन्द्र बस्नेतज्यू अत्यन्तै पोजिटिभ, अत्यन्तै सकारात्मक व्यक्तित्व हामीले पायौँ।
सुरुमा त
उहाँ सँगसँगै होल वीर हस्पिटल परिवारका सबै कर्मचारीज्यूहरू, डाक्टर साहबहरूदेखि लिएर सबैजना चाहिँ एकदम पोजिटिभली तरिकाले चाहिँ अगाडि बढ्नु भएको छ। यही नै हो एउटा परिवर्तन हामीले खोजेको र आम नेपाली जनताले खोजेको परिवर्तन सायद यही होला।
देशैभरि अझै पनि धेरै ठाउँमा त्यस्तो बाँकी छ जहाँ सरसफाइ गर्नुपर्ने छ, धेरै आमूल परिवर्तन गर्नु छ र धुर्मुस सुन्तले सबै ठाउँमा पुग्न सक्दैन, पाँडे जिग्री पनि सबै ठाउँमा पुग्न सक्दैन, यस्ता युवाहरू सबै ठाउँमा पुग्न सक्दैन। उहाँहरूलाई लागि मेसेज त के त?
अन्त्यमा अब धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिरहनु भएको छ, जन्माउने अभियान पनि हो। सबै ठाउँमा अभियन्ताहरू जन्मिँदै अथवा सरकारवालाहरू जसले जिम्मेवारी लिनुभएको छ, आफ्नो पदीय दायित्व वहन गर्दै आफ्नो कामप्रति अनेस्ट हौँ, त्यही नै विकास हो क्या। मेरो जिम्मेवारी हो, यो म पुरा गर्छु, म सकारात्मक सोच लिएर अगाडि बढेको छु भनेर सबैले आफ्नो जिम्मेवारी चाहिँ वहन गर्दै, आफ्नो दायित्व वहन गर्दै अगाडि बढ्ने बित्तिकै देश बन्न धेरै समय लाग्दैन। र यो एउटा लहर पनि हो र यो रम्दै रमाउँदै सबैजनाले सकारात्मक सोच राखेर अगाडि बढौँ, आफ्नो ठाउँबाट केही गरौँ भन्ने भावनाको विकास गरौँ, त्यति भए पुग्छ। र यो अभियानमा जोडिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जे सहयोग गर्न चाहनुहुन्छ भोलिन्टियर हिसाबमा पनि हामी खुल्ला छौँ, 24 घन्टा यहाँ काम भइरहेको छ। तपाईँहरूकै हस्पिटल हो, यो त एउटा मन्दिर हो, यसमा जतिको आनन्द र पवित्र र पुण्य अथवा भोलि स्वर्ग जाने भन्छौँ नि हामी, स्वर्ग जाने बाटो खोल्ने भनेको यस्तै चिजहरूबाट हो जस्तो लाग्छ। त्यसैले अपिल गर्छु म सबैलाई।
अर्जुन दाई,
मेरो भन्नु खासै केही पनि छैन। अब जति भन्ने कुरा दाइले पनि भनिसक्नुभयो। अब जति पनि यो नैतिक, भौतिक, आर्थिक, शारीरिक, मानसिक, सांस्कृतिक, सामाजिक जुन हिसाबले सहयोग गर्न चाहनुहुन्छ सबैजना आएर सहयोग गरिदिनु होला। यो हाम्रो राष्ट्रको वीर हस्पिटल, यसलाई वीर नामले मात्रै होइन, साँच्चै वीर बनाउनु जरुरत छ भन्छु।
यो अभियानमा सम्पूर्ण 3 करोड नेपाली जनताको साथ छ, सबैले सपोर्ट गर्नुहुनेछ। दाईहरूलाई एकदम बधाई छ, शुभकामना छ दाई। Thank you.
धन्यवाद, नमस्ते।
नमस्ते।
यति बेला दसैँ तिहार आएको जस्तै भएको छ, किनभने रङ रोगन भइरहेछ, सरसफाइको काम भइरहेको छ। राजाराम आचार्य सर हुनुहुन्छ, वीर हस्पिटलका कर्मचारी हुनुहुन्छ, यो अभियानलाई यस्तो सपोर्ट गरिरहनु भएको छ, उहाँको सपोर्ट बिना सायद यो काम पनि अगाडि बढ्दैन थियो होला। राजाराम सर, यो कस्तो भइरहेको छ? यो अब यो काम टिटिक्क टल्किरहँदा त आफ्नै आँखा अगाडि।
यो अब व्यवस्थापनले पनि गर्न त खोजिरहेकै कुरा हो होइन। अब उहाँहरू अब भनौँ न अब धुर्मुस सुन्तली फाउन्डेसन भद्रगोलका सरहरू कलाकारहरू आएर यसलाई ऊर्जा दिएर आफ्नो 128 वर्षको पुरानो अस्पतालको माया देखेर यहाँको बिजोग अलिकति देखेर उहाँले यसलाई राम्रोसित गर्न खोज्नुभएको छ। यसलाई अलि सुधार गर्ने हेतुले गर्न खोज्नु भएको हुनाले राम्रै छ। अब सबै पक्षबाट राम्रै हिसाबले जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
पहिला यहाँ तारहरू पुरै लत्रेको थियो है, अनि त्यो चेन्ज हुँदा कस्तो लाग्छ?
हजुर हो,
आनन्द लाग्छ कि?
एकदम एकदम मलाई त एकदम गर्व लाग्छ कि यो यहीँको आफ्नै साथीभाइहरू सबैले मिलेर गर्नुपर्ने थियो होइन, उहाँहरूले आएर यसलाई यसरी गरौँ भनेर राम्रैसित गरेर राम्रै राम्रै देखिया छ। अब अरू आउने सेवाग्राहीले पनि राम्रै भावनाले हेर्नु होला।
यो व्यवस्थापनले चाहिँ यो अलिकति सरसफाइ गर्न अथवा यो यो काम गर्न चाहिँ किन केले छेकेको थियो अथवा केले रोकेको थियो?
त्यस्तो पनि होइन, सरसफाइ त भइ नै रह नभएको होइन होइन, तर मेटेरियल हो क्या, मेन मेटेरियल हो। आउने मेटेरियल राम्रो भयो भने त सरसफाइ त अवश्य हुन्छ नि। मेटेरियल हो क्या, मेटेरियलै राम्रो नआएपछि त के गर्ने, मेटेरियल राम्रो आउनु पऱ्यो। अब उहाँले गरे जस्तो मेटेरियल हाम्रोमा यहाँ छैन अहिलेलाई होइन, त्यो मेटेरियल हुनु पऱ्यो नि त।
धाराको टुटी पनि चोरेर लगेको पनि
अब यस्तो छ क्या, यो त के छ नि, यो त हेर्नु 24 वर्षको मेरो अनुभवमा यो भनेको पब्लिकको पनि अब सबै आउने सेक्टर यो होइन, दायाँ बायाँ कतै टोयलेट छैन हेर्नुहोस् होइन, ट्यापेदेखि लिएर सबै किसिमका मान्छे आउने। अहिले त धेरै कन्ट्रोल भएको छ, पहिला तुलनामा धेरै कन्ट्रोल भएको छ हेर्नुहोस्। म आफ्नो फिल्डबाट गर्दाखेरि हेर्दाखेरि म आफूले यति मान्छेलाई समातेर पठाउनु, यति ट्यापेलाई पठाउनु पऱ्यो, यति सुई लाउनेलाई पठाउनु पऱ्यो, अझै कन्ट्रोल गर्दा गर्दै त अझै कहिलेकाहीँ फाटाफुटा आइरहेको हुन्छन्। के भने यस्तो यो सेन्टरको ठाउँ पऱ्यो, पब्लिक टोयलेट पनि छैन, टोयलेट गर्ने रेस्टरुम यही बनाउँछन्, सबै यही गर्छन्, के भने यस्तै हो क्या। यो सरकारी स्वामित्वमा भएपछि अलिकति त्यही हो क्या।
मान्छेले पनि सरकारी टाइपले नि हेर्ने।
हेर्ने आफ्नो घर के हो र यो पनि मेरै घर हो भन्ने सम्झिनु पऱ्यो नि, तर त्यो भावना भएन क्या। आउने सेवाग्राहीले नि मेरै घर हो भनेर, अब मेरो घरमा मैले के अरे पान पराग खाएँ भने मेरो घरमा त थुक्दिनँ नि होइन, उहाँले नि अरे मेरो घर यो भनेर म यसो गर्नुहुँदा यो पनि मेरै घर हो भन्ने सम्झिनु पऱ्यो। त्यो भावना चाहिँ अलिकति विकास चाहिँ गराउनु पर्ने अवस्था छ क्या।
24 घन्टा लागिरहनु भएको छ यसमा तपाईँ।
होइन, अब मैले अब मेरो आफ्नो सक्ने क्षमताले अब गर्ने पनि हो, उहाँले यतिको आएर सपोर्ट गर्नुभएको छ होइन, उहाँलाई सपोर्ट त मैले पनि गर्नु पऱ्यो नि, सकुन्जेल मैले पनि गर्नु पऱ्यो क्या। किनभने अब उहाँले यति बिना यति चिटिक्क बनाएर यो अस्पताललाई यति मुहार फेरिदिनु भएको छ होइन, मेरो पनि 2-4 घन्टा बढी एक्स्ट्रा उहाँलाई समय दिएर राम्रै काम गरिदिउँ न, उहाँलाई सहयोगै भावना हुन्छ नि त।
भनेपछि पैसा सैसा त आउने त हुँदैन नि।
त्यो आफ्नो आउँदैन, त्यो त तलब हो, त्यही तलबकै भरा हो, अरू के हुन्छ र।
ओके, यो अभियानमा साथ दिनुहोला, पूर्ण साथ दिनुहोला र सफल पार्नुहोला।
होइन, मैले गरिरहेको छु, मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग उहाँहरूलाई गरिदिएको छु। अब सबैले यहाँ आउने सेवा भाइले नि अब चाहिँ यस्तो राम्रो भएछ है, वीर अस्पतालको यति राम्रो भएछ भन्ने उहाँहरूले नि फिल गरेर अब कमसेकम आउने सेवाग्राहीले अब मैले पनि यसो गर्नु हुँदो रहेछ भन्ने चाहिँ सन्देश जाओस् भन्ने म चाहिँ चाहन्छु।
तपाईँको साथ र सपोर्ट यो अभियानलाई चाहिन्छ। Thank you so much.
हुन्छ, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।